लेसी थानको त्रिशूल ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा। घिउ किन्ने उहाँ खासमा अहिले तत्काल चाहिँ उहाँ घिउ किन्न हो, फेरि उहाँको पेसा भनेको खरिदै हो, यताबाट बाख्रा बस्तु लिएर जाने तराईमा बेच्ने।
घिउ किन्ने है आफूले चाहिँ। भैँसी पनि बेच्छु म, राँगा पनि बेच्छु है।
भैँस बेच्ने। 150मा देऊ ल।
हाम्रो हो नि त।
त्यही त तिम्रै हो र त, मेरो भए त किन किन्नु त भाइ? ए ल 150मा देऊ, 100 रुपियाँ दिन्छु ल।
150मा देऊ, 100 रुपियाँ दिन्छु।
तिमी 150मा देऊ, 100 रुपियाँ दिन्छु क्या तिमीलाई ल। गाईको हो यो?
गाईको हो तपाईँको, गाईको गाई स्पेसल।
ए गाईको भनेपछि गाई स्पेसल पऱ्यो। गाई स्पेसल हुने बित्तिकै गोरु पनि स्पेसल भइगयो, न त्यतिकै दुध दिने कुरो हुँदैन होइन। ल ठिक छ, मलाई 2 केजी हालिदिनु न त ल दाइ। दाइ यो के गर्यो नि दाइ?
बेगर भने सबैले सम्झाएको मकुर
ल है भाउजू, अब तपाईँलाई लिन भनेर उहाँदेखि हामी दाइको साथी आएका छौँ। गाह्रो साह्रो होइन, होइन लाइभ होइन, प्रत्यक्ष प्रसारणमा छौँ अहिले हामी, लाइभ होइन। ल है भाउजू, अब हजुरको गाउँमा आइया छ बेहुलोभन्दा हाम्रो 5 वर्ष मात्रै जेठो दाई हुनुहुन्छ, दाईको पनि उद्धार गरिदिनु होला। 34 वर्षको भए अब जागिर खान्छु, बिहे गरिदिनु पर्यो, नमस्ते गर्नु पर्दैन, पर्दैन।
50 रुपियाँ घटाए, 50 रुपियाँ घटाए।
एउटा दाँतको 50 रुपियाँ होइन, जम्मा टोटलको 50 रुपियाँ। ल ल हाम्रो चाहिँ यात्रा भेरेटारतर्फ लाग्दैछ अनि यहाँ पछाडि चाहिँ दाइहरू आउनुहुँदैछ। मनोज दाई चाहिँ राइडर हुनुहुन्छ। के छ दाइ? अनि हामी दुवैजनालाई शुभ यात्रा छ। हाम्रो चाहिँ अहिले धरानमा तेल हाल्ने कार्यक्रम चल्दैछ। आजको बेहुलो चाहिँ दाइ होइन, अर्को बेहुलो अगाडि गइसकेको छ। दाइ चाहिँ हामी चाहिँ जन्ती हो दाइ, हामी जन्ती हिँडेको आज। ल अहिले चाहिँ हामी भेरेटार आइपुगेका छौँ। हाम्रो आजको यात्रा भनेको तेह्रथुमसम्म हो नि त दाइ?
अनि होइन त।
के छ बाइकमा जाँदैछ, कन्डिसन के छ अवस्था?
बाइकको राम्रो छ, मान्छेको खराब छ।
केटाहरू त्यहाँ उभिएर यसो उँधोको भ्यू हेर्दैछन् तलको। के छ त, आराम छौँ हामी? इन्द्र त निदाएको छैनन् नि? अझ 4-5 घन्टाको बाटो छ कि निदाउनु त बाइकमा? मस्त निदाउनु। हाम्रो चाहिँ दाइ यता राइड गरिरहनु भएको छ। आज गाउँलेको चाँदी कटाइ हुने भयो। अहिले चाहिँ हामी हिलेमा आइपुगेका छौँ। यो हिले बजार हो। अनि हाम्रो चाहिँ इन्द्र दाईलाई एउटा चस्मा हेरिदिउँ न त भन्ने कुरो गरेर चाहिँ चस्मा हेर्न आएको छौँ। दिदी चस्मा छ भनेर मैले चस्मा पसलमा आएर दिदीलाई सोधेँ। ल निकाल्नु त, धेरै महँगो पनि होइन, त्यही 4000 4500सम्मको निकाल्नु ल।
दिदीले भन्नुभयो। पोलराइजमा छ कि छैन खै हो।
निकाल्नु न, राम्रो राम्रो चस्माहरू निकाल्नु। हाम्रो चाहिँ आजको यात्रा भनेको तेह्रथुमसम्मको हो।
हाम्रो छ है त। के हुन्छ र यो?
आजको यात्रा अहिले चाहिँ हामी ठ्याक्कै लसुने भन्ने ठाउँमा आएछौँ। अनि व्यापकै चिसो छ, जाडो छ यहाँनिर। म लसुनको पोटी देखाउँदैछु तपाईँहरूलाई। बबाल चिसो छ यार यहाँनिर, लास्टै जाडो छ। यो लसुने बजार हो, यो अगाडिको टक्क लसुनको पोटी हो। ठुलो यो गाउँभरिलाई लगभग पुग्छ यो। एकचोटि यो खन्नु पनि पर्दैन, जमिनमाथि नै हुन्छ। गाउँभरिको मान्छेलाई लगभग यो लसुनको पोटीले पुग्छ। तर अफसोस यो चाहिँ नि ओरिजिनल लसुन होइन, स्वरूप देखाइएको प्रतिबिम्ब हो लसुनको। यो तेह्रथुम हो, लालीगुराँस नगरपालिका तेह्रथुम लसुने। हामी चाहिँ आज गुराँसको अवलोकन गर्न, कति प्रजातिका गुराँस फुल्छन् र गुराँसबाट हामीले कुन कुन ब्रान्डका रक्सी तथा रक्सीजन्य चिजहरू बनाउन सकिन्छ भनेर अध्ययन गर्नको लागि हाम्रो टोली आएको छ। अहिले चाहिँ हामी यहाँ चिया खाने ठाउँमा छौँ। अब चिया खाइसके पछाडि हामी फेरि पुनः अध्ययनमा लाग्नेछौँ। दाइ के छ, जाडो चाहिँ के भएको अरे?
जाडो चाहिँ घाम नलागेर हो क्या।
घाम नलागेर जाडो भएको। यहाँनिर दौरा सुरुवाल मस्त लगाउँदैछन् केटाहरूले, दौरा सुरुवाल लाउनु नजानेर बिजोक रमाइलो भइरहेको छ यहाँनिर। जाडो भएर दौरा सुरुवाल फेर्दैछन्। के जानिएन
यो भित्र के बाहिर हो यो?
कस्तो भित्र कि बाहिर हो? ठिकै छ त, त्यो बाहिरै हो त नि। अनि यो अर्काकोमा आएर आएपछि भन्ने कुरो गर्लान् साथीहरूले, बाहिरै हो त्यो, ठिक छ त नि।
होइन, यो भित्रपट्टि हो।
अनि दाइ यहाँ दौरा सुरुवाल लाउनु हुँदैछ।
यो माछा डुबाउनेलाई चाहिँ
छिटो छिटो गर्नु कि दिदी, चिया पाक्दैछ हाम्रो चाहिँ यहाँ चिया पाक्ने कार्यक्रम हुँदैछ। एकदम दुध हाल्नु भएन? दुध हालिदिनु ल। होइन, दिदीले दुध हालिसक्नुभयो, कहाँ पानी हाल्छ। ए गाइजहरू, हामी चाहिँ ननस्टप यात्रामा छौँ। दाइ कस्तो छ, गाह्रो साह्रो परेको छैन?
खासै गाह्रो छैन, अलिकति हतार गएको छ, आन्द्रा हल्लिरहेको छ।
आन्द्रा त भित्रै हल्लिरहेको छन् नि, म आन्द्रा हल्लिएकै थाहा पाइरहेको छु त। ए दाजु, राँगो कि भैँसी हो? सोलमा स्कुल जाने बाटो कता हो भनेर सोधेको, यतै रहेछ। दाइले त्यहाँ विशाल राँगो डोर्याउँदै डोर्याउँदै हिँड्दै थिए। राँगाले दाइलाई डोर्याएको कि दाइले राँगो डोर्याएको पत्तो पाइनँ मैले। राँगो अगाडि थियो, दाइ पछाडि थिए। ल हामी चाहिँ अहिले तेह्रथुम जिल्लाको यो सोलमा भन्ने ठाउँमा आइपुगेको छ। सोलमा स्कुल नजिकै छ। यो माथि देखिएको सबै उत्तिस घारी हो। बेटे, एकछिनै उत्रिन्छु। ए ल जाउँ। ल यहाँबाट चाहिँ बिस्तारै बिस्तारै है दाजु, बिस्तारै बिस्तारै। बाटो अलिकति गिलित्त परेको रहेछ र हिँड्दै हिँड्दै पछाडि झोला सोला बोकेको छु, खाजासाजा बोक्नु पऱ्यो नि त, पाहाडको बाटो अब जताततै पसल होटल छैनन् भनेर हामीले चाहिँ टक्कसँगले झोलामा खानेकुरा बोकेर हिँडिरहेका छौँ। हामी चाहिँ संयोगले आज यसो तेह्रथुमतिर घुम्दै आएको थियौँ, बिहे रहेछ। यस्तै बिहेको सिजन हुन्छ भनेर चाहिँ मैले कोटसोट लगाएर हिँडिरहेको, कता के पर्छ खाइदिनु पर्छ, अब गुनासो गर्छन्, त्यसले गर्दाखेरि त साथीहरू पुरा पछाडि हुनुहुन्छ।
गोपाल अनि बाराकोटी र कोइराला तिनजना हिँडे।
के छ भतिज? हेलो विराट दाई, के छ?
ओ ठिक छ ब्रो यार।
ल दाई, वैवाहिक जीवनको शुभकामना भनेर भन्नुपर्छ ल दाईलाई अहिले।
हाम्रो गाउँले भाइलाई।
गाउँले भाइलाई अहिले भन्नुपर्छ। म चाहिँ दाई बिहान, मैले आज बिहान मात्रै थाहा पाएँ तपाईँको बिहे भनेर, अनि दाइलाई हतार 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 शुभकामना दिनलाई बाइकमा खेद्दै खेद्दै यहाँ आइपुगेँ।
हजुर। ओ धन्यवाद यार, धन्यवाद।
हेर्नु
मैले पहिले नै पठाएको थिएँ तर हुलाकीले ढिलो गर होला, पत्र मार्दा चाहिँ त्यसले गर्दा त्यस्तो भयो होला।
हुलाकी अलिक राम्रो गतिलो मान्छे हाल्नु पऱ्यो नि त हुलाकी। अब तपाईँले
जे भए पनि सुनेर आइदियो होइन।
जसलाई संयोजक बनाउनु भयो नि, मैले सुनेअनुसार हाम्रो मनोज भण्डारी भन्ने होनार व्यक्तित्व उहाँलाई संयोजक बनाएर तपाईँले ल है त आफन्त
उहाँलाई संयोजक बनाइयो, उहाँ सकल संयोजक हो। गाउँलेको मूल समिति छ नि हाम्रो।
मूल समारोह समितिको संयोजक,
नरनातालाई चाहिँ कार्ड बाँड्नुपर्छ। यहाँ सुन्नु न, यहाँ
हजुर,
गाउँलेको विवाहको मूल समारोह समितिको संयोजक।
हाम्रो यो गाउँलेको विवाहको मूल समारोहको संयोजक चाहिँ मनोज दाईलाई राखेको। दाईलाई सबै हाम्रो सन्तोष दाईले कार्ड दिनुभएछ, कार्ड क्या बिहेको, सबै आफन्त नरनातालाई बाँडिदिनु है भनेर दिएको कार्ड। उसले त सम्झेछन् आफ्नो नरनातालाई भनेर सबै उसका नरनातालाई बाँडेछन्। अनि फेरि पछि क्यान्सल गरेर ल्याइयो भन्ने कुरा थियो नि दाइ, के हो वास्तविकता हो?
यो कुरा ती संयोजक ज्यूकै मुखबाट सुनौँ न।
तर दाइ अर्थ जे जस्तो भए पनि नि यो ठाउँमा चाहिँ जडीबुटी खाएका खसी बाख्रा छन् है।
साँच्ची हो है।
मासु चाहिँ कस्तो छ है।
आज दुई भाग पाइन्छ, छोड्नु हुँदैन।
हामीलाई हान्नु रेडी भएर बस्यो यार, पुरा
ल यहाँ चाहिँ जन्तीलाई चाहिँ सडक पारेर
ओ मनोज, हेलो हेलो, नमस्कार हजुर, नमस्कार नमस्कार, राम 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 राम।
खोइ दाइ अलिकति बिग्रे के देखियो यार, यो के हो? यो त जिसस क्राइस्टको प्लस जस्तो भयो त दाइ टिका त। जय राधे राधे, जय भोले बाबा।
मारो यसले फेरि युट्युबमा हाल्छ।
अन्त भान्सा चाहिँ कता हो त्यो चाहिँ पत्ता लगाउँ न।
भान्सा चाहिँ पहिला गएर हेरिहाल्ने, हामी गएर हेर्ने कुरो हुन्छ नि, नहेर्ने कुरै हुँदैन नि।
भान्सा चाहिँ पत्ता लगाएर दिनु। त्यही हो त्यही हो। ल ए बेहुली लिन आइयो हामी, दुःख सुख बाटो अप्ठ्यारो साह्रो गाह्रो।
आइयो ए आइयो,
ल ए सोल्टिनीहरू सधैँ आइराख्ने खालको वातावरण बनाइदिनु। हामी पनि अब।
अब होपेलाई पनि अर्को एकजना भन्ने
भाउजू नमस्ते। नमस्ते। दाइले हेर्न दैछ आँखा कड्के पारेर, त्यो नरिवल तानौला नि माथिबाट।
एकछिन जब फेरि आउनु। त्यो पनि खिच्नुपर्छ नि।
ल है भाउजू, अब तपाईँलाई लिन भनेर उहाँदेखि हामी दाईको साथी आएका छौँ। गाह्रो साह्रो होइन त बुवा, हो नि त। यो पहाडको खसी बाख्राको विशेषता भनेको यही हो क्या दाइ,
चक्को चाहिँ कतिको छ यार,
जडीबुटी खाएका हुन्छन् कि।
पुरै जडीबुटीवाला हो।
अनि यहाँको खसीमा त के छ के छ नि, अझ अलिकति रस मात्रै हालौँ है, रस मात्रै पिस त अहिले म मागिहाल्छु नि। यसो चिल्लो भन्दा ग्यास्ट्रिकले मरिहाल्छ नि। हाम्रो चाहिँ यहाँ कार्यक्रम चलिरहेछ, दाइहरू त हुनुहुन्छ। हामी चाहिँ यहाँ संयोगले गर्दाखेरि आज बिहेमा आइयो, मासु अब पहाडको होइन त खाइयो। त्यसपछि दाँतमा अलिक मासु अड्के जस्तो भएर मैले चाहिँ 50 रुपियाँ पैसा दिएर चाहिँ हाम्रो आदरणीय दाइलाई दाँत कोट्याउन के छ दाँत,
50 रुपियाँ गोटाए, 50 रुपियाँ गोटाए।
एउटा दाँतको 50 रुपियाँ होइन, जम्मा टोटलको 50 रुपियाँ। ल यहाँ हाम्रो दाइले चाहिँ यहाँ दाइले दाँत कोट्याउने। तपाईँहरू यदि इटारी, विराटनगर, धरान र अहिले हाम्रो नयाँ शाखा इनरुवामा पनि खुलेको छ, कसैको दाँत कोट्याउनु परेमा विनय बाराकोटलाई सम्झिन सक्नुहुन्छ है। हाम्रो आदरणीय फेसबुकमा गाउँले दाइ छ, उहाँको फेसबुक आइडी, तर इटारीमा सबको गाउँले भाइ छ, तर सबको दाइ हो। होइन होइन, लाइभ होइन, प्रत्यक्ष प्रसारणमा छौँ अहिले हामी, लाइभ होइन। अनि नमस्ते नमस्ते। ल है भाउजू, अब हजुरको गाउँमा आइया छ बेहुलोभन्दा हाम्रो 5 वर्ष मात्रै जेठो दाइ हुनुहुन्छ, दाइको पनि उद्धार गरिदिनु होला। 34 वर्षको भए, अब जागिर खान्छु, बिहे गरिदिनु पर्यो। नमस्ते गर्नु पर्दैन, पर्दैन, त्यति त म गरिदिइहाल्छु नि अब चिने जानेको दाइलाई। अब बिहे हाम्रो यसरी सुसम्पन्न हुँदैछ। दाइ के छ, रमाइलो भइरहेछ नि? केही छैन नि?
छैन छैन,
दाँतमा मासु अड्केको छैन नि?
विनयले कोट्याइदिइसक्यो अघि।
दाँतमा मासु अड्क्यो भने प्रति दाँत तपाईँ त्यो देखाएको मात्रै हो, दाइलाई भनेको होइन मैले। ए पहाडको बाँसघारी हो। अहिले चाहिँ हामी यसो बाँसघारीतिर घुम्न निक्लिँदैछौँ। खोइ केटाहरू त्यहीँ बसे?
बाँसघारीतिर कहिले घुम्न निस्किँदैन क्या, जोइन तानेर निस्किन्छ।
यहाँ जोइन तान्न त निक्लिन्छन् अरू, तर अब हामीसँग छैन पनि, खाइँदैन पनि।
पाउँछ होला त यतातिर तल्ला
अनि यता त कहाँ जानु हौ दाइ बाँसघारीमा? त्यहीँ सिक्छ त त्यहीँ हान्नु नि त।
पिसा फेर्न
त्यही गर्नु। टन्नसँगले खाइयो मासु भात पहाडको। जब जब निन्द्रा लागेको छ अबेरको खुवाइले यस्तै हो। अब गरम मस्त चौरमा। ल यहाँ हाम्रो चाहिँ एकजना मान्छे धेर खाएर थला परेको छ, म तपाईँलाई देखाउँछु ताजा दृश्य। उहाँले के भएको दाइ? उहाँलाई के भएर उहाँलाई?
उहाँ त सिधै आँट्नु भयो, उहाँ धेर खाएर सिधिन आँट्नु भयो।
ल दाइ चाहिँ, दाइ के भयो?
हजुर, म चाहिँ गाउँलेको बिहामा खसीको भात खाएको बिसारे भाइ।
के ऊ मातेको पनि हो?
मातेको त खनालको बिहामा कोदो ए उसको
अनि के खायो त दाइ यत्रो? अनि कोदो खाएको? ल यहाँ चाहिँ म तपाईँलाई देखाउँछु, हाम्रो मान्छे चाहिँ यहाँ मात्र सुतिरहेको छ, यहाँनिर हेर्नु होला। यस्तो म अप्ठ्यारोमा आएर भिडियो गरिरहेको छु कि सन्चै छ तपाईँलाई अहिले?
अलिक बिसन्चो छ भाइ, पेट गिलो टाउको ठाडो।
दाइ यो के गर्यो नि दाइ, मरेको मान्छे रुन्छ
मेरो
उल्टै मेरो होपे दिँदैछ दाइले।
हेलो।
ल हाम्रो चाहिँ यात्रा अब घरतिर फर्किँदैछौँ हामी, बिहे खायो अरे। यो बाटोको दृश्य हो यो। यात्रा लगातार भइरहेछ, यता पछाडि हुनुहुन्छ, जाडो लास्टै जाडो भइरहेछ।
हामी बसन्तपुर बजार आइपुगेका छौँ। यो चाहिँ बसन्तपुर बजार हो। जाडोले पुरै स्याहार बनाइरहेछ। मनोज दाईको हात ठिरायो भनिरहनु भएको छ चिसोले। अनि पछाडि चाहिँ सुरेश दाईहरू आइरहनु भएको छ, सुरेश दाई प्लस इन्द्र दाई। बसन्तपुरको गुराँस हो यो चाहिँ।
हाम्रो हो नि त।
त्यही त तिम्रै हो र त, मेरो भए त किन किन्नु त भाइ? ए ल 150मा देऊ, 100 रुपियाँ दिन्छु ल। ल भाइ, यहाँ गुराँसको रक्सी किन्न आउनु भएको छ।
चाहिँ सम्पूर्ण
ल भाइ, तिमीले 150मा देऊ, 100 रुपियाँ दिन्छु ल भाइ। तिमी 150मा देऊ, 100 रुपियाँ दिन्छु क्या तिमीलाई ल।
ल ल दुईटा लानु नि त।
200मा दुईवटा?
कहाँ 200मा, 100मा चाहिँ 200मा दुईटा।
ल 100मा एउटा आइहाल्यो, एउटा भन्दा भयो भाइ, धेर नखाने। 50 रुपियाँ फिर्ता देऊ।
कान्छा त्यो के सबै चेन्ज गर त नानी।
ल टक्कसँगले मैले चाहिँ गुराँसको रक्सी लिइसकेको छु। केटाहरूलाई तराईमा लगेर चखाउने मारी आज होइन दाइ?
तपाईँलाई
चखाउने नै यो खाना लडाउने हो।
यो यसले मात्र लडिँदैन, अर्को लानु।
यो चाहिँ ट्याक्कै लालीगुराँसको लास्ट गेटमा छौँ हामी।
कस्तो लडिँदैन भाइ, नमाते पनि लडिदिने नि खाएर मरा।
फेरि
यो जति मान्छे छन् नि यो भ्लग सर्च गरेर भन्नु ल, यताको मान्छेको निकाल, तिमीहरूको पनि निकालिदिन्छु ल। यो के छ यहाँ पढ्यौ? यो हेलमेटमा छ, एक सब्सक्राइब गरिदिने ल। को तिमीहरूले मुन्टो हल्लाएर हुन्छ, हेरेर यहाँ याद गर्नु परेन मोबाइल छ तिमीहरूसँग।
भाइ हेर त,
ल छोड, तिमीलाई म आइफोन दिन्छु तर सब्सक्राइब गर्न मात्रै। ल ल भाइहरूलाई बाई बाई गर्दै हामी बसन्तपुर बजारबाट हाम्रो यात्रा फेरि अगाडि बढ्छ। पर्यटकीय बसन्तपुर क्षेत्रमा तपाईँ पनि भ्रमण गर्न सक्नुहुन्छ है त। सम्पूर्णलाई बाई बाई। हलेसी थानको त्रिशूल ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा। यो हो नि त भ्यू। लाल हुसे लागेको छ यहाँनिर चाहिँ। तराईमा हुने साथीहरू देख्यौ नि पहाड के हो भन्थ्यौ नि, यो हो क्या पहाड भनेको। तिमीहरू यस्तो गरेर पसिना सोर्दै जतिखेर यसो गरिसक्छौ नि, यतापट्टि फेरि सुरु भइसक्छ क्या। कति सोर्छ फेरि आऊ कि केटा आऊ पहाडतिर, यसो पहाडको रौनक यो छ। फेरि त्यो जोतको लुगा लगाएर आउनु होइन क्या, यो लुक्समा आउनु पर्यो क्या त पहाड आउँदाखेरि होइन। कम्तीमा सुट चिलाएर आउनुपर्छ, स्ट्यान्डर्ड मेन्टेन भन्ने कुरो पनि हुन्छ नि त लाइफमा।
गुचीको जुत्ता छ,
गुचीको जुत्ता छ, त्यसपछि अब टक्क अरू के कुरा गर्नु, इटालियन ब्रान्डको कपडा छ।
इटालियन ब्रान्डको कपडा छ,
कपडा
चस्मा पनि गुचीको होइन।
मात्रै ल्याउनलाई दाइ मैले प्लेन चार्टर गरेको क्या।
अनि
पुरै प्लेनमा एकजना पाइलट मात्रै थियो, एकजना घिउ किन्ने।
चाहिँ घिउ किन्न आउनु भएको है।
उहाँ खासमा अहिले तत्काल चाहिँ उहाँ घिउ किन्न हो, फेरि उहाँको पेसा भनेको खरिदै हो, यताबाट बाख्रा बस्तु लिएर जाने तराईमा बेच्ने।
घिउ किन्ने है आफूले चाहिँ। खरिदै हो। भैँसी पनि बेच्छु म, राँगा पनि बेच्छु है।
भैँस बेच्नुहुन्छ, कसैलाई मुर्रा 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 राँगा बेच्नुहुन्छ उहाँले, मुर्रा भाडामा पनि दिनुहुन्छ होइन।
मुर्रा राँगा बेच्छु फेरि, प्रचण्डको मुर्रा राँगा है। मुर्रा भाडामा पनि दिन्छु, कसैलाई आवश्यक परे सम्पर्क गर्नु होला है।
हो ल ल ठिक। यो चाहिँ खतरा चिज फ्याक्ट्री हो यहाँनिर। घिउ फ्याक्ट्रीमा छौँ दाइ, यहाँको घिउ कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न।
यहाँको घिउ चाहिँ तपाईँको एकदमै राम्रो होइन, बेस्ट क्वालिटी भन्छन् अब सबै बुझ्ने जतिले चाहिँ होइन।
कि जस्तो घिउ मात्रै स्पेसल चाहिँ यहाँको भैँसी नै स्पेसल हुनु हौ दाइ?
यहाँ भैँसी चाहिँ हुँदैन, हुँदैन तपाईँको।
हो, मतलब अब भैँसी गाईको हो यो?
गाईको हो तपाईँको, गाईको घिउ।
ए गाईको भनेपछि गाई स्पेसल पऱ्यो।
हजुर, गाई स्पेसल घिउ।
गाई स्पेसल हुने बित्तिकै गोरु पनि स्पेसल भइगयो, न त्यतिकै दुध दिने कुरो हुँदैन होइन। ल ठिक छ, मलाई 2 केजी हालिदिनु न त ल दाइ।
हुन्छ।
ओके ल, हाम्रो दाइले चाहिँ घिउ फ्याक्ट्रीमा लिएर आउनु भएको छ।
मुर्राको किनेको छौँ।
उहाँहरूले बोका किन्नु भएको छ है घिउ।